नमस्कार सबैजनालाई। यो मैले चाहिँ मोमो चाहिँ रेडी गरिसकेँ होइन, स्टिम भइसक्यो। तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो भएको छ। दुईवटा चाहिँ फुट्यो है, मैले अलिकति ढिला गरेँ निकाल्नुलाई, अलिकति ओभर स्टिम भएछ कि। मैले फर्स्ट टाइम चाहिँ फ्रन्ट क्यामेराबाट गरेको, कस्तो हुन्छ हेर्दैन होला। हस्, आशा छ तपाईँहरूलाई पनि भिडियो मनपर्छ है। जसमा ट्राई के अरे अचार चाहिँ मैले एकदम नर्मल अचार बनाएको छु है, सादा छ, बोइल टमाटर अनि त्यस पछाडि डल्ले खुर्सानी र अलिकति टेमरको छोप हालेर बनाएको छु। मुखबाट पानी आयो। Let me try. यो ट्राई गर्छु है त। हस्, thank you. मिठो भएछ। मलाई चाहिँ मोमो चम्चाले खाएको भन्दा पनि हातले खाएको मजा लाग्छ कि। अचार पनि ठिक्क भएछ सादा। त्यसो भए तिल हाल्दिनँ मैले चाहिँ, कोही बेला चाहिँ सेतो तिल हालेर बनाउँथेँ, आज चाहिँ मैले सादै बनाएको छ। आज मेरो श्रीमान बाहिर जानुभएको भएर चाहिँ म एक्लैले खाँदैछु, त्यही भएर मैले मोमो खाएको खाना नबनाएर अल्छी लाग्यो। दामी रहेछ। फुर्सदमा पकाएर राख्दाखेरि यो सजिलो हुने कि, अल्छी लाग्दाखेरि स्टिम गरेँ अनि त्यस पछाडि अचार बनाइ खाएँ। मोमोसँग चाहिँ कोक खाँदा मजा आउँछ है। जाडो भएको भएर चाहिँ मैले चाहिँ कोक अलिकति खाएको छैन, किनभने मलाई चाहिँ चिसो लागिहाल्छ क्या चाँडो, त्यो भएको भएर चाहिँ। दुइटा चाहिँ अलिकति ओभरकुक्ड भएछ कि, किनभने यो अब उस डिप फ्रिजमा थियो नि त, निकालेर राख्दा होला। अनि त्यो स्टोरेजमा मजाले तपाईँको स्टोरेज भइसकेपछि चाहिँ अब निकालेर चाहिँ जिपलकमा हाल्नुभयो भने पनि सजिलो कि, मतलब त्यो भाँडा फेरि तपाईँले अर्को लट बनाउनु मन लाग्यो भने त्यसको लागि रियुज गर्न सक्नुहुन्छ, त्यो सजिलो कि। मोमोको रेसिपी चाहिँ म नेक्स्ट टाइम हाल्छु ल। मैले चाहिँ नर्मल्ली चाहिँ म चिकन प्याज अदुवा लसुन त्यो राखेर गर्छु। यसपालि चाहिँ मैले मान्छेहरूले चाहिँ क्याबेज राख्यो भने अलिकति जुसी हुन्छ भनेर भन्नुभएको थियो, अनि त्यो भएको भएर चाहिँ मैले अलिकति क्याबेज राखेर ट्राई गरेको थिएँ, ठिकै लाग्यो, त्यस्तो डिफ्रेन्स पाइनँ मैले चाहिँ। म चाहिँ फेरि घरमै बनाउँछु, मलाई बाहिर गएर खाएको मोमो चाहिँ चित्त बुझ्दैन भन्दा पनि कस्तो निङनिङ लाग्छ। दार्जिलिङ मोमो चाहिँ खान्छु म है, भेट्यो भने चाहिँ भेज मोमो दार्जिलिङ चाहिँ मनपर्छ, किनभने सादा हुन्छ नि त, नत्र भने चाहिँ म मोमो खाँदिनँ बाहिर।
घरै बनाउने हो बरु, यसरी बनाएर फुर्सद भयो हुँदाखेरि बनाएर राख्यो, अनि त्यस पछाडि अनि आफूलाई खान मन लागेको बेला निकाल्दै स्टिम गरी खाएँ कि सजिलो। मिठो भएछ अचार। मोमो त मिठो थियो, अस्ति पनि खाएको हो, अनि त्यो बाँकी रहेकोलाई चाहिँ स्टोरेज गरेको थिएँ। त्यो अचार पनि मिठो भएछ कि सादा। अरू बेला तिल हाल्थेँ, अलिकति हेभी हुन्थ्यो। आज चाहिँ मैले टमाटर मात्रै उसिनेको, त्यो भएर। पहिला पहिला चाहिँ मलाई यो मोमोको सेप बनाउनु नआउने, अनि पछि सिक्दै गरिसकेपछि चाहिँ युट्युब हेरेर सिक्या हो भन्न चाहिँ, सिक्न त गरिसकेपछि चाहिँ अहिले चाहिँ दुइटै आउँछ कि, मतलब गोलोवाला पनि अनि यो लाम्चोवाला पनि आउँछ। त्यो मलाई यस्तो बटारेर गर्ने चाहिँ आउँदैन, मान्छेहरूले गर्छ, ट्राई गरेँ आएन मलाई त्यस्तो। मान्छेहरूले यति यति लिएर खान्छ है, सोध्छु कि म कसरी खान सकेँ होला भन्ने लाग्छ मलाई। अब यो पनि धेरै हुँदै आयो। मान्छेलाई जे गरे नि हुँदैन भने जस्तो। अब पहिला मोमो बनाउन अल्छी लाग्थ्यो होइन, मोमो बनाएर रेडी पारेर राखिसकेपछि अहिले अब मोमो रेडी छ, अचार बनाउन अल्छी लाग्ने। पिरो भएछ, एउटा डल्ले हालिदिएको थिएँ है, मिठो पनि भयो, पिरो पनि भयो। यस्तो बिहान चाहिँ मैले कहिले पनि मोमो खाँदिनँ, आजै खाएको। पुरै कोक मिस भइरह। धेरै खाएँ मैले। नेक्स्ट टाइम चाहिँ म तपाईँहरूलाई मोमोको रेसिपी हालेर देखाउँछु है। हस्, यो मेरो लास्ट पिस है अब, अनि सक्यो। धेरै खाएँ मैले।